मान्य श्री मोहन बानियाँ मान्यज्यूको समय 4 मिनट छ। यसपछि मान्य श्री शशाङ्क कोइराला।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट यस गरिमामय सदनमा 2076-77 को नीति तथा कार्यक्रम सम्बोधन भएको थियो, त्यसैमा मेरा केही सुझाव राख्न चाहन्छु। 218 बुँदे नीति तथा कार्यक्रम यहाँ प्रस्तुत भएको छ। यो नीति तथा कार्यक्रममा धेरै आवाजहरू अलि तुवालो लागे जस्तो, भाषालाई अलिकति गोल्ड मोडल बनाए जस्तो, शब्दलाई अपभ्रंश बनाए जस्तो त्यो ढङ्गले आएको छ। वास्तवमा यहाँ मेरो सरकार भन्नेलाई चाहिँ बढी हाइलाइट गरिएको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट अभिव्यक्त भएको शब्द मैले यहाँ के भन्न चाहन्छु भने एउटा उखान छ, दुन चामलको हरिन खबरी, माना भट्टको रगरगी। एक माना भट्टको लागि हामी चाहिँ धेरै चाहिँ चिन्ता गरेका छौँ। दुन चामल 20 पाथी चामलको चाहिँ याद छैन। अहिलेको यो बजेट नीति कार्यक्रम के छ, राष्ट्रको बारेमा यसले के गर्छ, त्यो कुरा थाहा छैन। हामी एउटा गौण कुरामा अल्मलिएका छौँ। यो वास्तवमा चाहिँ मलाई ठिक लागेको छैन। त्यसै कारणले चाहिँ हाम्रो प्रतिपक्ष भनेको एउटा गौरव हो। वास्तवमा विरोधको लागि विरोध होइन, रचनात्मक सहयोग प्रतिपक्षले गरेर यो मुलुकमा लोक कल्याणकारी राज्य निर्माण गर्नको लागि प्रतिपक्षले सहयोग गर्नुपर्छ। त्यसै कारणले यो कुराहरूलाई प्रतिपक्षका मित्रहरूलाई चाहिँ यसमा सकारात्मक पोजिटिभ एटिच्युडका साथ चाहिँ तपाईँको चाहिँ धारणा आउनुपर्छ भन्ने मैले थप सुझाव राख्न चाहन्छु। मैले यसमा केही दुई चारवटा चाहिँ बुँदाहरू, यो नीति तथा कार्यक्रम अत्यन्तै सुन्दर छ। यसले गर्दाखेरि यो मुलुकको लोक कल्याणकारी राज्य निर्माण गर्नको लागि, यो मुलुक समृद्धिको बाटोमा लैजानको लागि कोसेढुङ्गा साबित हुनेछ। त्यसै कारणले मैले यसलाई थप धन्यवाद दिन चाहन्छु। यहाँ बुँदा नम्बर 62 मा खानी सम्बन्धी कुरा आएको छ। यो अत्यन्तै राम्रो विषय हो। नेपालको सबभन्दा ठुलो तामा खानी मुगुमा छ। त्यो तामा खानी नचिनेर हो या बिर्सेर हो, यसमा नाम आएको छैन। यसलाई समेट्नको लागि म अनुरोध गर्न चाहन्छु। 136 बुँदामा धार्मिक पर्यटकीय क्षेत्रको बारेमा आएको छ, यसमा स्वागत गर्न चाहन्छु। नेपालको हिन्दूको चारवटा शक्तिपीठको सबभन्दा जेठो शक्तिपीठ पाप मोक्षको शक्तिपीठ छायानाथ मुगु जिल्लामा पर्छ। त्यो छायानाथ पनि नाम समावेश गरिदिएको भए त्यो नेपाललाई नै फाइदा हुन्थ्यो, मुगुलाई मात्र होइन। अर्को कुरा 145मा पिउने पानी निर्यात व्यवस्थालाई प्रवर्धन गर्ने भनिएको छ। यो एकदम राम्रो कुरा। अबको 21औं शताब्दी होइन, अबको संसारको सबभन्दा महत्त्वपूर्ण विषय पानीको विषय हुनेछ। त्यसै कारणले यसलाई प्रवर्धन गर्नु, नेपाल जलस्रोतको दोस्रो धनी मुलुक, यसलाई चाहिँ पानीलाई प्रमोट गरेर विदेशी मुलुकहरूमा चाहिँ निर्यात गर्नु यो राम्रो विषय छ, अत्यन्तै सुन्दर विषय छ। यो विदुषी योगमाया आयुर्वेदिक विश्वविद्यालयको बारेमा छ। आयुर्वेदिकको पञ्चकर्म, युनानी, योग र प्राकृतिक चिकित्सा लगायतका विशेषीकृत सेवा उपलब्ध गराउने भन्ने कुरा छ। यो वास्तवमा चाहिँ आयुर्वेदिकको बारेमा कति प्रकारका जडीबुटीहरू चाहिँ औषधिजन्य छन्, यसको अध्ययन अनुसन्धान, यसको चाहिँ गहिरो रूपले विश्लेषण नभइकन यो हुन सक्दैन। त्यसै कारणले यसको विश्लेषण गर्ने, यसको अध्ययन गर्ने, यसको अनुसन्धान गर्ने यो कार्यक्रम पनि राख्नुपर्छ। त अर्को कुरा के छ भने पिछडिएको क्षेत्र बारेमा, यसलाई मेगा प्रोजेक्टको बारेमा हामीले अब अहिले आश्वस्त छौँ। अहिले यो वर्ष सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई आश्वस्त दिलाउनु भएको छ, विगत गएको वर्षमा कर्णालीलाई अलिकति गलत भयो, यो वर्ष चाहिँ हामी समेट्छौँ भन्नुभएको छ। हामी आश्वस्त छौँ। अवश्य पनि पिछडिएको क्षेत्रलाई राज्यको विकासको मूलधारमा नल्याइकन राज्यको विकास तल्लो सूचीबाट माथिल्लो सूचीमा जान सक्दैन भन्ने मेरो धारणा राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री शशाङ्क कोइराला, मान्यज्यूको समय 7 मिनट छ र यसपछि मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुख महोदय, भर्खरै सम्माननीय राष्ट्रपतिज्यूले यस सदनमा प्रस्तुत गर्नुभएको वार्षिक नीति तथा कार्यक्रमका बारेमा नेपाली कङ्ग्रेसको तर्फबाट आफ्ना केही धारणा राख्न चाहन्छु। नेपाली कङ्ग्रेस संसदीय दलका नेता माननीय श्री शेरबहादुर देउवाले सम्माननीय राष्ट्रपतिज्यूद्वारा प्रस्तुत नीति तथा कार्यक्रमको छलफलमा राख्नुभएको धारणाको समर्थन गर्न चाहन्छु। साथै हाम्रो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट माननीय मिनेन्द्र प्रसाद रिजाल लगायत 23 जना प्रतिनिधि सभा सदस्यहरूले राख्नुभएको संशोधन प्रस्तावलाई समर्थन गर्न चाहन्छु। उहाँद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा उल्लेखित विषयवस्तुहरूले हाम्रो ध्यान गम्भीर रूपले आकर्षित गरेको छ। सम्माननीय सभामुख महोदय, आज हामी 7 दशक अघि जननायक विश्वेश्वर प्रसाद कोइरालाले नेपाली जनता समक्ष गर्नुभएको प्रतिबद्धता बमोजिम संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरी जननिर्वाचित यस गरिमामय सदनमा उपस्थित भएका छौँ। हामीले प्राप्त गरेका राजनीतिक उपलब्धिहरूलाई संस्थागत गरी वर्तमान राजनीतिक प्रणालीका माध्यमबाट नेपाललाई एक समुन्नत र राष्ट्र र नेपाली जनतालाई सुखी एवं सम्पन्न नागरिक बनाउन हामी सबैको साझा कर्तव्य हो। यस दिशामा अघि बढ्न हामी सबैले आफ्नो ठाउँमा सङ्कल्प गर्दै आएका छौँ। जनता र राष्ट्रको लक्ष्य बारम्बारको राजनीतिक परिवर्तन मात्र होइन, परिवर्तनले स्थापना गरेको राजनीतिक प्रणालीका माध्यमबाट राष्ट्रलाई विकसित र जनतालाई सम्पन्न बनाउनु हाम्रो सबैको प्रमुख ध्येय हो। यस ध्येय पुरा गर्न हाम्रा प्रातः स्मरणीय नेता विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो सम्पूर्ण जीवन राजनीतिमा समर्पण गर्नुभएको थियो। म यस ऐतिहासिक अवसरमा उहाँ लगायत सबै आदरणीय अग्रजहरू र आफ्नो जीवन बलिदान गर्ने सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। वर्तमान सरकार नेपाली जनताको अभिमतद्वारा 5 वर्षको लागि चुनिएको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको सरकार हो भन्ने कुरामा हामीलाई दुविधा छैन र हुनु पनि पर्दैन। हामीले बारम्बार गरेको राजनीतिक सङ्घर्षको मूल उद्देश्य विधिको शासन स्थापना गर्ने नै हो। त्यसैले हामीले सबै किसिमका तानाशाही, निरङ्कुशता वा अधिनायकवादको अन्त गरी वर्तमान शासन व्यवस्था स्थापना गरेको हो। वर्तमान सरकार कुनै व्यक्तिको सरकार होइन, न त राष्ट्रपतिज्यूले भन्नुभएको जस्तै उहाँकै सरकार हो। सङ्घीय गणतन्त्र नेपालको सुरु गरेको परम्परा नै हाम्रो लागि परिवर्तनलाई आत्मसात गरेको गौरवमय परम्परा हो। 2063 साल वैशाख 11 गते पुनर्स्थापित प्रतिनिधि सभाले 2063 साल ज्येष्ठ 4 गते श्री 5 को सरकारलाई खारिज गरी नेपाल सरकार भन्ने वाक्यांश राखेपछि हामी सबैले नेपाल सरकार भन्दै आएको यथार्थ सर्वविदितै छ। तसर्थ उहाँले सम्बोधन गर्नुभएको मेरो सरकार भन्ने शब्दावलीले पुरानै अधिनायकवादी शासकहरूको मनोवृत्तिको झल्को दिएको छ। यसप्रति मेरो गम्भीर आपत्ति छ। यसले स्पष्ट रूपमा अधिनायकवादी चरित्र पक्षपोषण गर्छ भन्ने मेरो ठहर छ। सम्माननीय सभामुख महोदय, राष्ट्रपतिले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम सरकारद्वारा अघि सार्ने वार्षिक कार्यक्रम र अविलम्ब गरिने नीतिहरूको राजनीतिक दस्तावेज हो। यो कुनै इतिहासको वाचन र भविष्यको आङ्कलन होइन। तसर्थ यो यथार्थ परख, वस्तुनिष्ठ, तर्कपूर्ण र छोटो हुनुपर्छ। उहाँको प्रस्तुतिमा भएको इतिहासको विवेचना र सरकारको गुणगानको औचित्यता देखिँदैन। नीति तथा कार्यक्रममा व्यक्त भएका योजना र कार्यक्रमहरूको विश्वसनीय आधार पटक्कै देखिँदैन। विगतमा भनिएको झैँ आगामी 4 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धिका आधार पटक्कै छैनन्।
जनताको 1 रुपियाँ पनि खाएँ।
विदेशी सहायताको कुनै भरपर्दो आश्वासन छैन। नेपालमा भएका आर्थिक गतिविधिका सूचाङ्कहरू उत्साहवर्धक छैनन्। हामीले एक वर्षभित्र भूकम्प प्रभावित नागरिकलाई निजी आवास उपलब्ध गराउने कुरा र 1000 मेगावाट विद्युत उत्पादन गर्ने कुरा वस्तुनिष्ठ देखिँदैन। गौतम बुद्ध पोखरा र निजगढ विमानस्थल निर्माण सम्पन्न गर्ने कुरा बारम्बार दोहोऱ्याउनु पर्ने कुरा होइन। वीरगञ्ज काठमाडौँ र रसुवागढी काठमाडौँ रेल मार्गको डिपिआर 2 वर्षभित्र तयार गर्ने कुराको कुनै सैद्धान्तिक आधार छैन। यसैगरी 2 वर्षभित्र पूर्व पश्चिम विद्युत रेल मार्ग सञ्चालन गर्ने कुरा फगत आश्वासन बाहेक केही पनि होइन। आगामी एक वर्षमा 5 लाख रोजगारी सृजना गर्ने कुरा केवल खोक्रो आश्वासन मात्र हो। आगामी वर्ष 3 भित्र 3 करोड नेपालीको स्वास्थ्य बिमा गर्ने, सबै सडकमा प्राथमिक स्वास्थ्य केन्द्र पुर्याउने र स्थानीय तहका केन्द्रमा कालोपत्रे बाटो निर्माण गर्ने कुरा कर्णप्रिय सुनिए पनि यसका लागि समय लाग्ने कुरा घाम जस्तै छर्लङ्ग छ। अर्को कुरा, वर्तमान सरकार बनेपछि नै मेलाम्ची खानेपानी आयोगको ठेकेदार कम्पनीले काम छाडेको छन्। यसको कारण वर्तमान सरकारले स्पष्ट पार्न सकेको छैन। यस परियोजनासँग जोडेर आएको कमिसन प्रकरणको सरकार अस्वाभाविक रूपमा मौन देखिएको कुरा मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन। सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदनमा प्रश्न गर्न चाहन्छु, 2/3 वर्तमान सरकारले सबै जनताको भावनालाई समेटेर लोकतान्त्रिकलाई थप बलियो बनाउने सशक्त भूमिका खेलेको खोइ? समतामूलक विकासको कुरालाई नारा मात्र सीमित राखी प्रधानमन्त्री स्वयंले आफ्नो निर्वाचन क्षेत्रको विकास कार्यक्रम समावेश गर्न राष्ट्रिय आयोजना आयोगलाई लेखेको पत्र सार्वजनिक हुनुले सरकारको विकास रणनीतिलाई उदाङ्ग पारेको छ। सपना र नाराहरू रहर लाग्दा मात्र भए तापनि पुँजीगत खर्चमा अपेक्षित प्रगति नभएको अवस्था छ। कुनै आयोजना समयमै सम्पन्न हुन सकेको छैन। भ्रष्टाचार झन्झन मौलाउँदै गएको छ। सुशासनको प्रत्याभूति छैन। आगामी वर्ष के गर्ने हो त्यसको ठेकान छैन। एनसेलसँग कर उठाउने कसले रोक्यो? वाइट बडीका भ्रष्टाचारीहरू कहाँ छन्? सरकारी जग्गा कसरी तपाईँकै पार्टीका नेताहरूको नाममा पुग्यो? महिला हिंसा दिनदिन बढिरहेका छन्। निर्मला पन्तको दिवंगत आत्मा अझै किन शान्ति पाउन सकेको छैन? सम्मान्य सभामुख महोदय, नेपालको परराष्ट्र सम्बन्ध असंलग्न परराष्ट्र नीतिको सिद्धान्तमा आधारित छ। हामी हाम्रो छिमेकीहरूप्रति राष्ट्रिय हितमा आधारित असल र सन्तुलित सम्बन्ध राख्न चाहन्छौँ। राष्ट्र प्रमुखको भर्खरै सम्पन्न चीन भ्रमणलाई व्यक्तिगत र पार्टीगत उपलब्धिको रूपमा चित्रण गर्ने प्रयास गरिएको छ। यस घडीमा म सन् 1960 मा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले संयुक्त राष्ट्र सङ्घको महासभालाई गर्नुभएको सम्बोधन सम्झन चाहन्छु। उहाँले छिमेकको मित्र राष्ट्र चीनलाई संयुक्त राष्ट्रको स्थायी सदस्य बनाउन आग्रह गर्नुभएको थियो। त्यसपश्चात 1974मा मात्र चीनले संयुक्त राष्ट्रको स्थायी सदस्य प्राप्त गरेको थियो। तर हामीले यो विषयलाई हाम्रो पार्टीको स्वार्थमा कहिले प्रयोग गरेनौँ। तसर्थ राष्ट्रपतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रममा उल्लेख भएका विषयहरू स्पष्टतः पार्टीगत स्वार्थबाट अभिप्रेरित देखिन्छ। सम्माननीय सभामुख महोदय, राष्ट्र र जनता नै राष्ट्रिय राजनीतिको केन्द्र हो। हरेक सरकारले यो कुराको राम्रो हेक्का राख्नुपर्छ। राष्ट्रपतिबाट प्रस्तुत नीति तथा कार्यक्रमले कुनै पनि क्षेत्र र समुदाय
मान्यज्यू, समय सकियो।
त्यसैले वर्तमान सरकार राष्ट्र र जनताको बृहत हित र कल्याणको विषयमा पटक्कै चिन्ता छैन भन्ने मेरो बुझाइ छ। धन्यवाद।
मान्य श्री यशोदा गुरुङ सुवेदी, मान्यज्यूको समय 4 मिनट छ र यसपछि मान्य श्री योगेश भट्टराई।